सम्पूर्ण दर्शकवृन्दमा नमस्कार, म सरोज मलिक, यहाँहरूलाई जानकी टेलिभिजनमा स्वागत छ। अब समाचार विस्तारमा। महोत्तरीमा ठूलो परिमाणमा लागु औषध सहित एकजना भारतीय नागरिक पक्राउ परेका छन्। जिल्लाको मटिहानी नगरपालिका 8 स्थित भारतीय सानो सीमा स्तम्भ 295/5 नजिक रहेको नम्बर 2 बोर्डर नाकामा लागु औषध सहित एकजना भारतीय नागरिकका पक्राउ परेको हो। बीओपी मटिहानीबाट सय टीका बहादुर अधिकारीको कमान्डमा खटिएको 3 जनाको गस्ती टोलीले भारतबाट नेपालतर्फ प्रवेश गर्दै गरेका मधवापुर मधुबनी भारतका 35 वर्षीय विनोद शाहलाई चेक जाँच गर्ने क्रममा ती लागु औषध फेला परेको सशस्त्र प्रहरी मधेस प्रदेश प्रमुख डीआईजी कृष्ण ढकालले बताएका छन्। उनका अनुसार शाहले पछाडि बोकिरहेको निलो झोलाबाट निट्राइजिपिन 10 mg 66 पत्ता 3298 पिस पान 2 मिली नसालु इन्जेक्सन 299 थान फेनार्गन इन्जेक्सन 300 थान प्रोफेन इन्जेक्सन 274 थान खैरो हिरोइन जस्तो देखिने पदार्थ 650 मिलिग्राम बरामद गरिएको छ। पक्राउ परेका भारतीय नागरिकको साथबाट मोबाइल 1 थान 9819638343 नम्बरको सिम A2163 iPad 1 थान 9702118259 नम्बरको सिम नेपाली रुपैयाँ 3535 बरामद गरिएको छ। रौतहटको वृन्दावन नगरपालिका 9 मुसाहामा एक महिलाको शव आफ्नै परिवारका सदस्यले विभत्स हत्या गरिएको अवस्थामा फेला परेको छ। मुसाहा निवासी शेख आदिलकी 35 वर्षीय श्रीमती तरिमा खातुनलाई सोमबार राति निर्मम ढङ्गले हत्या गरी आफ्नै घरको भुस राख्ने स्थानमा खाडल खनी गाडिएको अवस्थामा प्रहरीले फेला पारेको हो। मंगलबार बिहान घटनाको जानकारी पाएपछि इलाका प्रहरी कार्यालय गरुडा र जिल्ला प्रहरी कार्यालय रौतहटको संयुक्त टोली घटनास्थल पुग्दा खातुनको शव पुरिएको अवस्थामा भेटिएको जिल्ला प्रहरी कार्यालयले जनाएको छ। मृतकका श्रीमान शेख आदिल वैदेशिक रोजगारीका सिलसिलामा साउदी अरबमा कार्यरत छन्। घटनापछि खातुनका ससुरा शेख मोहम्मद सहित घरका सबै सदस्य फरार छन्। साथै उनीहरू खातुनकी 1.5 वर्षीय छोरा मोहम्मद आरिफलाई समेत लिएर फरार रहेको प्रहरी उपपर्यवेक्षक एसपी रबिन कार्कीले जानकारी दिए। उता वृन्दावन 9 का वडा अध्यक्ष परवेज आलमका अनुसार मृतक खातुनको माइती गुजरा नगरपालिका 7 पल्टुवा पर्दछ। गत कार्तिक 18 गते माइतीमा विवाह समारोहमा कार्यक्रम नातामा भतिजो पर्ने गुड्डु भनिने शेख अलाउद्दिनसँग अनैतिक सम्बन्ध राखेको उनीमाथि आरोप छ। त्यसपश्चात दुवैजनालाई इलाका प्रहरी कार्यालयका चन्द्रनिगापुरमा बुझाएको थियो। दुवैले विवाह गर्ने मौखिक सहमति जनाएपछि ससुरा शेख अली मोहम्मदको जिम्मामा अलाउद्दिन र खातुनलाई छाडिएको खातुनका बुबा ताज मोहम्मदले जनाए। धन्यवाद, हेर्दै रहनुहोला जानकी टेलिभिजन।
मालामाल हे मालामाल वाइ वाइ मालामाल विकली। रु 100देखि 1 लाखसम्म डाइरेक्ट नगद पाइने, स्क्यान गरी छुट्टै नगद हप्तै पछि पाइने, लाखौँ लाख जिती वाइ वाइसँग साथी भाइ परिवार सबै दङ्ग। वाइ वाइ प्याकेट भित्र प्राप्त हुने पहेँलो कुपन मार्फत सिधै जित्नुहोस् रु 100देखि रु 1 लाखसम्म नगद वा रातो कुपनको क्युआर स्क्यान गरी लकी ड्र मार्फत हरेक हप्ता जित्नुहोस् नगद उपहार। शर्तहरू लागू हुनेछन्।